महायानी बौद्ध धर्मावलम्बी शेर्पा समुदायमा ग्याल्वो ल्होछारको विशेष महत्व छ। धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले निकै महत्वपूर्ण मानिने ग्याल्वो ल्होछार शेर्पा समुदायका लागि नयाँ वर्ष पनि हो। स्वदेश तथा विदेशमा रहेका शेर्पा समुदायले परम्परागत रूपमा ल्होछार मनाएका छन्। त्यसैगरी काठमाडौँको बौद्धमा धार्मिक अनुष्ठान गरी भगवान बुद्धको पूजा अर्चना गरे। बौद्ध धर्मावलम्बीहरूको हरेक पर्व विशेषमा जोडिने विश्व शान्तिको प्रसंग ग्याल्वो ल्होछारमा पनि जोडिन्छ। यस अवसरमा आफ्नो मात्र नभई सम्पूर्ण चराचर जगतको कल्याण र विश्व शान्तिको कामना गरिन्छ। शेर्पा समुदायमा लो भन्नाले वर्ग वा साल र छार भन्नाले नयाँ भन्ने अर्थ लाग्छ। ल्होछारमा नयाँ साल अर्थात् वर्ग फेरिन्छ। धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार 12वटा पशुपक्षीको नाममा वर्गहरूको नामाकरण गरिएका हुन्छन्, जसअनुसार मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग रहेका छन्। यस वर्ष बाँदर वर्गलाई विदाई तथा चरा वर्गलाई स्वागत गर्दै शेर्पा समुदायले ग्याल्वो ल्होछार मनाएका छन्।
ग्याल्वो ल्होछार भन्नाले अब जस्तै अब यो चाहिँ तपाईँको महायान बुद्धिज्मभित्रको कुरो हो र महायान बुद्धिज्मभित्रको कुरो हुँदाखेरि चाहिँ यहाँ चाहिँ एउटा लो फेर्ने प्रथाहरू छन् होइन। जस्तै नेपालीको जुन विक्रम सम्वत जुन क्यालेन्डर अनुसार चाहिँ वैशाख 1 गते मात्रै, चैत सकेर वैशाख 1 गते मात्रै लो फेर्ने प्रथा छ। र त्यसै गरिकन हाम्रो यो जुन ग्याल्वो ल्होछार चाहिँ ग्याल धावा भन्छ, ग्याल धावा समाप्त भएपछि छु धावा, आजको दिन चाहिँ छु धावामा प्रवेश भएको दिन हो। त्यसलाई चाहिँ हामीले ल्होछार अथवा ल्होसार भनेर चिनिन्छन्।
शेर्पा समुदायले ग्याल्वो ल्होछारलाई 15 दिनसम्म मनाउने चलन रहेको छ। यसमा पनि पहिलो दिनलाई बढी महत्वपूर्ण दिनका रूपमा लिइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथमा रबिन ठकुरीको रिपोर्ट।